फेमस हलुवापुरी।
बत्तीले पनि बेइज्जत गराउने मेरो।
सो भोलि चाहिँ अलिकति तडक भडक नै हुँदैछ।
यो त खरै घरमा आउँदा त यस्तो बिजोग छ हेर्नु त घरको।
गर्ने हो।
Hello everyone
Hello everyone, welcome back to our YouTube channel.
to our YouTube channel.
So guys, स्वागत छ हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियोमा। आजको दिन त यस्तो अन्धकार गरिरहेको छ नि साथीहरू। हिजो मगर दिवस पनि मनाउनु दियो अनि शिवरात्रि पनि मनाउनु दियो हैन, सबै चाडहरूलाई चाहिँ मजाले सेलिब्रेट गर्न दियो हैन। तर आजको दिन हेर्नुहोस्, बिहानबाट हो एकदम अन्धकार अन्धकार अन्धकार, एकदम डर लाग्दो गरिरहेको छ। कहिले पानी पर्ला पर्ला जस्तो गर्छ, कहिले पानी परि पनि हालिरहेको छ हैन। सो तर मजाले चाहिँ पानी पर्न पाएको छैन।
बिहान चाहिँ पानी परिरहेको थियो।
पानी पर्यो भने चाहिँ मेबी घाम लाग्छ होला, घामले पोल्छ होला जस्तो लागिरहेको छ हैन। सो अहिले चाहिँ अलिअलि जाडो जाडो जस्तो पनि गरिरहेको छ। र साथीहरू, हामीले चाहिँ आज भिडियो कहाँ आएर स्टार्ट गर्दैछौँ त बेबी?
फुपूको घरमा तपाईँहरूले त थाहा पाइसक्नुभयो होला साथीहरू, किनकि हाम्रो घरतिर लाइट छैन।
होइन होला, के हो?
अब भिडियो त अपलोड गर्नु पर्यो, हाम्रो साथीहरू सामु त हामी पुग्न पर्यो होइन।
यस
हाँ बिल्कुल, हाँ बिल्कुल।
त्यो भएर चाहिँ हामी यहाँ आएर भिडियो अपलोड गरेर अब चाहिँ जाँदैछौँ।
यस, कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ हामी हजुरहरूलाई हुँ पुगेर देखाउँछौँ होइन। केही काम छ हाम्रो होइन, अलिकति भेटघाट गर्नुपर्ने छ र केही जानकारीहरू लिनु छ हामीले मजाले। अब चाहिँ यहाँ फुपूको घरबाट गुटुङ डुङ पारामा लाग्नुपर्ने हुन्छ।
अनि मेरो यहाँ देखाइदिउँ न बेबी मेरो कपाल
नुहाएकै छैन मेरो बुढीले। हिजो त मैले साँझ पनि नुहाएको, तर मेरो बुढी नुहाएन के,
क्या बात कर रहे हैं?
ल हेर्नुहोस् त साथीहरू अवस्था, यस्तो अवस्थामा कोही बस्छ त?
सधैँ यत्तिकै छ बेबी।
यस्तो अवस्थामा बेबी यो त अचम्मै भयो कि। यस्तो अलिकति नुहाइधुवाइ गर्नुपर्ने हो, अलिकति फ्रेस हुनुपर्ने हो।
अच्छा, हमको सिखा रिया है।
ल हेर्नु न साथीहरू, यो बाल यस्तो भुतिनी भएर कसले देखाउँछ के, यस्तो भुतिनी भएर कसले देखाउँछ के।
ये भगवान क्या जुल्म है।
यो त मेरो हिजोको लुक्स हो नि त साथीहरू, किन नुहाउने मैले?
ओहो
अस्ति नै मैले कपाल कलर गरेको बेला म एक हप्तासम्म कपाल नुहाउन बाँड्दैन भनेको होइन। अब यो पनि म एक हप्तासम्म नुहाउन्न कि, म यस्तै हो, म यस्तै। अब यो पनि म एक हप्तासम्म नुहाउन्न कि, म यस्तै हो, म यस्तै।
कौन है ये लोग? कहां से आते हैं ये?
बाफ
राम्रो छैन र फुपू? कस्तो राम्रो देखेछ न? यो हिजोको लुक्स हो कि मेरो।
फुपू हेलो हेलो।
हजुर, हेलो,
राम्रो आएन र फुपू?
राम्रो छ, राम्रो छ।
झूठ बोल रहा है, झूठ बोल रहा है, ये बकवास कर रहा है।
हिजो त फोटो राम्रै आएको थियो कि होइन फुपू? लाइक गर्नुभएको थियो फुपू?
राम्रै आएको थियो, गरेको थिएँ, टिकटकमा गरेको थिएँ, लाइक कमेन्ट
गरिराख्नु भएको हुन्छ।
ल साथीहरू, अब मैले चाहिँ यो किन नुहाएन भनिसकेपछि आज बिहानबाट हामीले भनिहाल्यौँ अघि होइन, पानी परेको थियो, अहिले पनि हेर्नु न माथि, हेर्नु त बेबी, माथि आइदिनु त
गरेको थिएँ।
Oh my god, what a looks, what a view.
कस्तो गरेछ।
यो नक्कली कपाल जस्तो छ कि तिम्रो?
View.
नक्कली कपाल जस्तो छ कि तिम्रो?
नक्कली कपाल जस्तो होइन, हिजो त्यो आइरनले यस्तो खिची खिची गराउँदो रहेछ नि त, त्यही भएर नक्कली भएको कि। अब हिजोको भिडियो आज आउँछ अनि बल्ल थाहा पाउनुहुन्छ। त्यो भएर चाहिँ अब साथीहरू जाडो जाडो गरेको थियो नि त, अब जाडोमा नुहाउनु भनेपछि त अब गाह्रो हुन्छ नि त, त्यो भएर चाहिँ मैले यत्तिकै अब हिँडिदिने हो।
मरे सारा।
कोई बात नहीं।
साथीहरू हामीले भनेको थियौँ नि, हेर्नु न यो अहिले भर्खर पनि यसरी छिटा हानिरहेको छ, यस्तो छ हाम्रो घरतिरको मौसम।
मेबी आज चाहिँ हामी भिज्न पनि सक्छौँ साथीहरू। आज हामीलाई पानीले चुट्यो भने चुटोस्।
ये भी ठीक है।
ला मार्यो मार्यो मार्यो। ला
ल धर त।
कसको घर पो साथी आइयो, अब के गर्ने? गाह्रो छ जिन्दगी, बर्खा लाग्यो बर्खा।
ओ my God साथीहरू, पानीले चुट्यो नि पानीले, बाप रे बाप।
त्यही भएर अँध्यारो गरेको कि बेबी, यतातिर पानी परेको रहेछ नि त, त्यही भएर उतातिर कस्तो भइरहेको थियो के।
नेपालगञ्जमा एकदमै इम्पोर्टेन्ट काम छ। 2-3 दिनदेखि उहाँ सरहरूलाई चाहिँ भुलाएको भुलाइ थियौँ हामीहरूले होइन साथीहरू। सो एकदमै जानै पर्ने थियो साथीहरू आज चाहिँ होइन। भिडियो पनि यति ढिलो भयो र अनि हामी 2-3 दिनदेखि एकदम रेस्ट पनि गरिरहेको छैनौँ नि त, त्यही भएर शरीरलाई रेस्ट पनि पाइरहेको छैन। सो त्यही भएर चाहिँ हामीलाई आज एकदमै पानीले चुटिरहेको छ। ओ my गड, रन्देऊ अब
त्यो बाइकमा यता ल्याउनु न बेबी, नै क्या अलिक चिसो हुन्छ क्या कपडा, यहाँनिर ल्याउनु न के हुन्छ र।
केही हुन्न, कहाँ अर्का घरभित्र ल्याउनु भयो कि फेरि यो मान्छे फेरि गर्न लाग्यो भने पनि
अहिले कपडा रुच्छ नि त, मजा आउँदैन त उहाँ जाने।
केही हुन्न नि त, गर्ने हो।
धरा भनेर बाइक ल्याउने छिटो भन्नु, बाइक ल्याउने छिटो भन्नु। गाह्रो
छोडिदेऊ कि केही हुन्न, त्यहीँनिर भिजिँदै राख त।
ल त ल, अहिले कपडा रुच्यो भने यो निकालेर मलाई बस्नु दिनु त।
ओके छ त।
My God साथीहरू, अलिअलि पानी रोकेको छ, सिमसिमे परिरहेको छ। अब चाहिँ हिँड्नुपर्छ किनकि हामी छिटो पुग्नुपर्छ नि त्यहाँ। अनि अब मलाई रिस उठ्यो है। अब यता हेर्नु, यहाँ यता हेर्नु के गरेको
हिजो मेरो बुढीले यो लगाउन छुटेको थियो, यो हामीले लिन भुलेको थियौँ, अहिले नयाँ सलले यसरी पुस्दै गरेको।
सल। यस्तो हेर्नु, यी मेरो नयाँ सलले यस्तो गराउँदैछ।
यसरी
अघि मैले भनेको किन भित्र हाल्नु बेबी भनेर,
भित्र किन हाल्ने अर्का घरभित्र?
अनि मान्छे किन गएको त?
मेरो ससुराबाको घर हो र, मेरो ससुराबाको घर हो र।
क्या बोला तूने?
अरे राम, ए यत्रो यत्रो घरमा मान्छे चाहियो न।
ओइ ओइ नाइ नाइ, कसैले आफ्नै छोरीहरू हेर्दा रहेछन् भने त भिडियोमा आला नि। बेबी कि लाने हो र?
हेर्न हेर्नु नयाँ सलले के
ससुरा बनाइदिउँ ल, ससुरा बनाइदिउँ ल।
ए होस पाएर कुरो तेरिएमा ठिक नै बौला।
बनाउनु न, मान्छन् भनेपछि। अनि मान्छन् भनेपछि लगत जानु, कुरा गर्नु जानु। ऊ त ऊ ढोका पनि खुल्लै छ,
विचार गर, विचार गर, गाह्रो पर्ला नि फेरि।
केही गाह्रो पर्दैन। घर मेरो नाममा बनाइदिनु सक्यो, केही गाह्रो पर्दैन, घर मेरो नाममा बनाइदिनु सक्यो।
मेरे को जाना पड़ेगा।
ए
हो कि होइन?
गोल्ड डिगर भन्लान् कि फेरि, गोल्ड डिगर भन्लान् आफूलाई, पैसा वालासित मर्ने केटी, पैसा भए पुग्ने के।
अनि के हो गोल्डी भनेको? पैसावालासँग मर्थेँ भनेपछि म पैसावाला नै हेरेर जान्थेँ। यस्तो ह्यान्डसम बुढा किन खोज्थेँ र म? पैसा अनि ह्यान्डसम डिगर चाहियो नि त मलाई।
म ह्यान्डसम डिगर हो भन न
ह्यान्डसम डिगर भन्दा पनि मलाई माया गर्ने मान्छे चाहियो, साथ सपोर्ट दिने मान्छे चाहियो, जुन चाहिँ मेरो बुढाले दिएको छ। म I'm so happy छु।
भनेपछि अर्को गर्लफ्रेन्ड लिएर आउनु पनि पाइयो।
तँ धेरै बकवास नगर है केटा, तँ धेरै आफ्नो लिमिटमा रह त।
त्यो पायो भने त कट्टा खान्छ सिधै। फेरि अलि हिँड्नु छिटो, फेरि लात्ती लाएर बुझको उहाँ पर पुऱ्याइदिन्छु। अनि थाहा।
Let's go guys. अब चाहिँ
साथीहरू हेर्नु न, यतातिर त पानी परेको रहेनछ। बाटो हेर्नु त बाटो, ला त्यहाँनिर मात्रै पानी परिरहेछ क्या। अब यताको मान्छेलाई पानी परेर चाहिँ हामी बाटोमा अलग मात्रै पऱ्यो भन्यो भने पत्याउँछ कसैले? यो त पुरै तैँलेमा ठगी छ है भन्छ कि भन्दैन भन्नु त? एउटा पानी नै छैन यतातिर त।
सो फाइनली साथीहरू, मैले चाहिँ हजुरहरूलाई यहाँ नेपालगञ्जमा केही काम छ मेरो, केही कसैसँग भेट्नुपर्ने छ भनेर भनेको थिएँ नि त होइन। सो अहिले चाहिँ म यहाँ बाइक सोरुममा आइसकेको छु। हामीले जुन ठाउँमा बाइक किनेको थियौँ, हाम्रो जुन बाइक छ नि त्यो बाइक किनेको थियौँ, त्यो ठाउँमा आइसकेको छु। यहाँ चाहिँ मेरो के काम छ, किन आएको भनेर त म हजुरहरूलाई विस्तारमा भन्ने नै छु। त्यही भएर अब आउनुहोस् अब भित्र।
Let's go. Ram त्यो म क्यामेराम्यान हो आज। ल ठिक छ,
हेलो सर,
नै ल
मैले हजुरलाई धेरै दुःख दिएँ है। कुराउँदा कुराउँदा साथीहरू मैले चाहिँ फाइनली आज चाहिँ सरलाई मौका दिएको छु। सरले मलाई मौका दिएको बेलामा चाहिँ म आफै पानीमा परेँ फेरि। यस्तो गाह्रो भयो कि, यस्तो गाह्रो भयो कि फाइनली अहिले चाहिँ अब भेटघाट भएको छ। सो अब मेरो केही कामहरू छ, म चाहिँ त्यो कामहरू कुराकानी गर्नेछु। सो ओके गाइज, अहिले चाहिँ हामीहरू बसेर छलफल पनि गरिसकेको छौँ, किन आयौँ, के कारणले आयौँ, त्यो त तपाईँहरूले भोलिको भिडियोमा थाहा पाउनुहुनेछ। र अहिले चाहिँ म हजुरहरूलाई हल्का हिन्ट्स दिन्छु कि अब तपाईँहरूले यति हिन्ट्स पाउनुभयो भने त बुझिहाल्नुहुन्छ कि भोलि के हुँदैछ भनेर होइन। सो सरले चाहिँ यहाँ अब ज्याकेट स्याकेट देखाउँदै हुनुहुन्छ। यति ज्याकेट हेरेर तपाईँहरूले बुझ्न पनि सक्नुहुन्छ। यहाँ मेरो बुढीले झन्डा पनि समातिरहेको छ है यहाँ। सो भोलि चाहिँ अलिकति तडक भडक नै हुँदैछ। सो तपाईँहरू सबैजनाले नभुलेर हेर्नुपर्ने हुन्छ भोलिको भिडियो। अनि भोलि चाहिँ हामी 8 बजी यहाँ आइपुग्छौँ। के का लागि त यामाहामा के हुँदैछ सर?
Mileage challenge.
यसको लागि आएको साथीहरू। सो अब भोलि के हुन्छ कस्तो हुन्छ त्यो त तपाईँहरूलाई हामीले भोलिकै भिडियोमा देखाउनेछौँ एकदम धमाकेदार पारामा होइन। सो आज चाहिँ यही विषयमा चाहिँ सरसँग बसेर डिस्कस गर्नको लागि आएको थिएँ म होइन। सो एकदम धेरै नै खुसी लाग्यो र केही कुराहरू जान्ने मौका पनि पाइयो होइन। के हो
कहाँबाट आएर बस्यो होला यो?
जाडो मानेछ, लगेर जान हुन्थ्यो साथीहरू, घरमा अलरेडी छ होइन।
ओके,
अब उसैलाई टाइम दिन पाउँदैनौँ, अरूलाई राख्यौँ भने अझ धेरै टाइम दिन पाउँदैनौँ। माया त लाग्छ, अब राख्न त मन लाग्छ, तर के गर्नु साथीहरू, अहिलेको यो अवस्थाले चाहिँ धेरै माया दिन खोजेको छैन के, माया सबैलाई बराबर दिन सकिँदो रहेनछ के लाइफमा। सो अब त्यही हो साथीहरू, हामी चाहिँ यही विषयमा आएको थियौँ होइन। माइलेज च्यालेन्जको लागि सरले चाहिँ मसँग 2-3 दिनदेखि नै कन्ट्याक्ट गर्न खोजिराख्नु भएको थियो, यस्तो छ उस्तो छ, अब के गर्ने कस्तो गर्ने भनेर चाहिँ बुझिन खोजिराख्नु भएको थियो होइन। सो अब चाहिँ हामी यहाँ भोलि आउनेछौँ। अहिले चाहिँ हाम्रो अलिअलि कामहरू पनि छ र एक ठाउँमा जानु पनि पर्नेछ। सो अब त्यो ठाउँमा जाउँ र अनि भोलिको लागि चाहिँ म खतरा प्रिपेरेसन छु है। भोलि यसको लागि चाहिँ म खतरा एक्साइटेड छु, किनकि भोलि खतरा नै हुनेवाला छ। Baby, are you excited for tomorrow?
Yes I am excited.
ए भोलि त खतरै हुनेवाला छ होइन?
खतरा हाम्रो लागि पनि छ भोलि। नयाँ एक्सपिरियन्स लिन पाउँदा मान्छेलाई एक्साइटेड हुन्छ नि त, एक्साइटेड पनि छ। त अब हेरौँ, अब भोलि नै थाहा हुन्छ कस्तो हुन्छ भन्ने कुरा।
यस ल त गाइज, अब चाहिँ हामीहरूले यहाँ हाम्रो नेपालगञ्जमा आइसकेपछि छुटाउनै नहुने कुरालाई हेर्न जाँदैछौँ र खान पनि जाँदैछौँ र हजुरहरूलाई देखाउने पनि छौँ त्यो कुरा के हो भनेर। नेपालगञ्ज आइसकेपछि छुटाउनै नहुने कुरा के हो त बेबी?
त्यहीँ गएर देखाउने हो।
यस
साथीहरू कहाँ जाने भनेर पुरा एक्साइटेड भएर हिँडेको हामीहरू ट्राफिकमा समात्यो आज आएर पहिलोचोटि, किनकि हामीले लाइसेन्स त सबै बोकेको थियौँ होइन, तर रेड लाइटमा हिँड्ने हो के।
My God साथीहरू, हजुरहरूलाई मैले जुन ठाउँ देखाउन खोजिरहेको थिएँ, जुन ठाउँमा आएर त्यो चिज मिस गर्नै हुन्न भनेको थिएँ नि, यो चाहिँ हाम्रो नेपालगञ्जमा रहेको चौलिका चोकमा चाहिँ यो छ के हलुवापुरी, फेमस हलुवापुरी। साथीहरू आज चाहिँ हामीहरू हलुवापुरी खानको लागि आएको छौँ होइन। यही खाना आउने भनेर चाहिँ ननस्टप आएको थिएँ म, डाइरेक्ट रेड लाइट क्रस गर्दै साथीहरू।
500 रुपियाँ चिलायो हाम्रो।
केही छैन, अब भोलि चाहिँ मैले 500 रुपियाँ बुझाउनु पर्नेछ। अब एकदम धेरै गाह्रो भयो, ठिकै छ, अब केही छैन। यहाँ चाहिँ अब फेमस हलुवापुरी पाउँछ साथीहरू। ओहो हो हो हो, ल हेर्नु साथीहरू, यो चाहिँ पुरी, यहाँ चाहिँ पुरी तल्ने। अब चाहिँ मजाले हलुवापुरी खानुपर्ने हुन्छ। यहाँ चाहिँ पुरी बन्दैछ है, पुरी मजाले बब्बाल पाराले यहाँ हल्लाउँदैछन् है। आमामामा, यी अहिले चाहिँ हामीले यो खाने है साथीहरू। ऊ त्यहाँ हलुवा छ, आहा हा हा, बवाल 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 बवाल। यति भएपछि के चाहियो होइन बेबी? घर परिवारलाई पनि लगिदिउँलाई। आमा कत्रो बनाएर यिनी भइहाल्छ त। ल हेर त, अँ के ल खाइदिने हो त।
नच्यातिने के फेरि के
ल ल ल, ट्राई गरिदिइहाल, ट्राई गरिदिइहाल। कस्तो छ फेमस हलुवापुरी हाम्रो यहाँ नेपालगञ्जको है साथीहरू। यो चाहिँ आहा खाम खाम लाग्दैन त देख्यो भने होइन बेबी? आमामामामा
ल ल
यति मिठो छ कि, यति टेस्टी छ कि। बेबी कता छ ओइ बेबी? ओ my God, भित्र बसिसकेको बेबी, बाहिरै बसौँ न, बाहिरै किन यहाँ भित्र बसेको? अँधेरो आउँछ नि त भिडियो।
कुपिन्छ होला के
सो ओके गाइज, अहिले चाहिँ हामीले मिठो मिठो हलुवापुरी चाहिँ खाइसकेको छौँ होइन। यदि तपाईँहरू स्विट लभर हुनुहुन्छ भने चाहिँ एकदमै बबाल मिठो हुन्छ होइन। सो साथीहरू खानु होला। सो अब चाहिँ हामीहरू घर पनि जाँदैछौँ र घर परिवारलाई पनि लगेर जाँदैछौँ। खै त बेबी घर परिवारको लागि आमामामामा यत्रो पोको लगेर जाँदैछौँ साथीहरू। आज चाहिँ केही राम्रै काम होला भनेको, तर अलिकति नराम्रो भइहाल्यो, तर ठिकै छ, अब जे जस्तो भए पनि होस् अब होइन बेबी। कहिलेकाहीँ मान्छेबाट गल्ती पनि भइहाल्छ होइन।
त्यो पनि अझै हामी के भने यो हलुवापुरी कहाँ छ के छ भनेर हामी त्यो गर्दै आइरहेको थियौँ, लोकेसन हेर्दै आइरहेको थियौँ।
लोकेसन हेर्दै आइरहेको थियौँ क्या होइन,
लोकेसन हेर्ने क्रममा चाहिँ त्यो माथिको रेड लाइट त बिर्सिएछ हेर्न।
अनि त्यहीबाट हामीबाट आज चाहिँ ठुलो गल्ती भयो साथीहरू, यति ठुलो गल्ती भयो कि त्यो अब हजुरहरूलाई भनिहाल्यौँ।
अनि त्यसले
लुकाउन पनि सक्थ्यौँ होइन, तर नलुकाएर हजुरहरूलाई भनिहाल्यौँ।
यी यहाँ छ, रोक्नै म देखाउँछु,
नै नै त्यो नदेखाउ कि पर्दैन, पर्दैन क्या, पर्दैन पर्दैन।
रोक्न फेरि ठग्यो भन्ने हुन्छ नि त।
500 रुपियाँको चिट छ क्या साथीहरू, यी भयो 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 भयो, लाज हुन्छ क्या, भयो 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 भयो।
500 रुपियाँको
500 रुपियाँको चिट छ साथीहरू। अब यो चिट भोलि बुझाएर मैले 500 रुपियाँको त्यो चिट फाइन तिर्नुपर्ने छ साथीहरू। अब चाहिँ जान्छु है त म। सो ओके गाइज, अहिले चाहिँ म यहाँ कोलपुर आइसकेको छु साथीहरू। 500 रुपियाँ चुना पनि लगाइहाल्यो होइन। अब ठिकै छ, जे जस्तो भए पनि भइहाल्यो। सो हाम्रो चाहिँ यहाँ साथी दोस्त के छ हालखबर?
एकदम ठिक छ, धेरै पछि कुरा भयो होइन।
ल ल, अब चाहिँ यहाँ साथीले अब क्लब सलब ओपन गर्दैछन् साथीहरू होइन। अब चाहिँ एकछिन एकछिन घुम्नु पनि पर्यो, भिजिट पनि गर्नु पर्यो, हेर्नु पनि पर्यो होइन। अब कस्तो छ के छ सबै कुराहरू हेर्नुपर्ने हुन्छ है त।
ल साथीहरू बवाल रहेछ त्यहाँ त। ल नमस्ते नमस्ते। ल सबै डान्स सिक्ने हो सबैजनाले? ल ठिक छ, सबैले देखाउनु पर्छ है डान्स पनि।
अनि आज चाहिँ केटाकेटीहरूले चलपल देखाउँछन् हाम्रो नवीनको।
अनि
सो गाइज, बहिनीहरूको डान्स पनि तपाईँहरूले हेरिसक्नुभयो होला होइन। यहाँ चाहिँ बहिनीहरूको कम्पिटिसन छ अरे, बहिनीहरूलाई अल the best भनिदिनु होला। अनि हाम्रो दोस्तीसँग चाहिँ राम्रो छुट्नुपर्ने हुन्छ। ल thank you so much. ओपनिङमा बोलाउनु पर्छ है, धमाका पिट्नुपर्ने हुन्छ। ल बहिनी बाई। सबैजना दोस्ती यारीले डान्स क्लास खोलेर चलाउँदै हुनुहुन्छ होइन। सबैजना आफ्नै के भन्छ अरे बेबी धुनमा हुनुहुन्छ होइन। म मात्रै डान्स सान्स छोडेर साथीहरू फोटो सोटोतिर लागेर लास्टमा आफ्नो बुढीलाई बिहा गरेर अहिले म भ्लगिङतिर लागेको छु।
अनि तपाईँलाई केमा फाइदा हो भन्नु त?
हुन त मैले पनि डान्स क्लास खोलेको साथीहरू, नखोलेको होइन। मैले पनि केटाहरूसँग मिलेर डान्स क्लब खोलेँ, यताउता गरेँ। लास्टमा मैले पनि धेरै केही गर्न सकिनँ साथीहरू। अनि लास्टमा चाहिँ मैले जब मेरो बुढीलाई पाएँ नि त्यसपछि म चाहिँ सक्सेस भएको है। हरेक सक्सेसफुल मान्छेको पछाडि एउटा केटीको हात हुन्छ भन्छन् होइन। यदि तपाईँहरू सक्सेसफुल हुनु भएन भने अर्को बिहा गर्नु होला साथीहरू। यदि तपाईँहरू सक्सेसफुल हुनु भएन भने अर्को बिहा गर्नु होला साथीहरू।
फेर्ने मारिदिन्छु नि फेरि।
किनकि त्यो हात कतै गलत पो छ कि अर्को हात पऱ्यो भने तपाईँ राइट हुनुहुन्छ कि भन्ने कुरो हो कि।
त्यो पनि हो फेरि, कोही त होइन, कोही त फेरि त्यस्तै झन् भुट्टाउने पनि पाइन्छ नि फेरि, हो कि होइन भन्नु त?
त्यो पनि हो। ल त साथीहरू अब चाहिँ जाउँ। अब साथीहरूको यसो क्लबतिर आइएको थियो, अब ओपनिङ गर्दैछन् रे, ओपनिङमा आउनुपर्छ है भनेर चाहिँ इन्भिटेसन गर्नुभएको छ होइन। अब यहाँ चाहिँ मजाले ओपनिङमा आउनुपर्ने हुन्छ साथीहरू, धमाकेदार पारामा यहाँ पनि रमाइलो गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीहरू फुपूको घर जाउँ। फुपूको लागि पनि हामीले हलुवा र पुरी लिएर आइदिएको छौँ। आम्मा आम्मा कति मिठो मान्नु होला।
ल त साथीहरू, अघि फुपू घरबाट गएको, फेरि फुपू घरमै आइयो। यहाँ म तपाईँलाई एउटा कुरा ल्याइदिएछु, खोल्नु त यहाँ, खोल्नु न,
के हो, मलाई डर लाग्छ
डर आउने होइन क्या, खोल्नु त। चाहिएको कुरा त कहाँ खोल्नु लिन्छ फेरि,
त्यो
जे पनि हुन सक्छ।
के के ल्याउँछु, के के ल्याउँछु थाहै छैन।
मरे म त। खोल्नु न, कस्तो डर पारेको होला क्या फेरि।
त्यसै
कस्तो तर्सेको क्या फुछा,
किन डराउनु भयो? ए अस्तिको कुराले खोल्नु फुपू, आज नडराउनु होला है।
डराउने चिज ल्याउँछौ गरेर के?
ल्यामा
बेबी
गतिलो चिज केही ल्याउनु अनि डराउने मात्र ल्याउँछ।
बासन यहाँ बासन सुन्नु, त्यसै फेरि गतिलो चिज
आज गतिलो छ फुपू,
लाउनु, अरू छैन फेरि, अरू नहेर्नु यहाँ।
आज त गतिलो छ। यो चाहिँ मलाई लास्टै मनपर्छ भाइ,
अरू फेरि उतातिर हो, त्यही भएर ल्याइदिएको।
त्यही भएर ल्याइदिएको,
मलाई मनपर्छ यो।
नेपालबाट ल्याएको एक पाउ। आज ल्याउँ कि ल्याएको त्यो चिज? जहिले पनि त्यो चिज आउनु क्या, कहिले काहीँ मात्रै हो। अब यस्तो क्या साथीहरू, यो भिडियो बनाउने मान्छेको भरै मान्दैनन् कि कसैले पनि,
भरै छैन
विश्वास पनि हुँदो रहेछ कि।
हुँदो रहन्छ क्या। अब भिडियोमा हामी पत्र पत्र बोल्छौँ नि, पत्र पत्र बोलिन्छ, हाँसो मजाक गरिन्छ होइन, कहिलेकाहीँ सिरियस कुरा गऱ्यो भने पनि गर्छन् कि मान्छेहरू, हो किन भन्नु त?
हो त।
विश्वासै गर्दैन कि सिरियस कुरा गऱ्यो भने पनि ढाँटेको तिमीले नाटक गरेको भनेर त्यस्तो जवाब एन्सर आउँछ साथीहरू। अब त्यो भिडियोमा पो कहिले हाँसो मजाक गरिन्छ, सधैँभरि गरिन्न नि त त्यस्तो कुरा हो कि। अब याद गर्दैन।
ल ल
अब मलाई के दिनुहुन्छ त्यो ल्याइदिएको सट्टामा?
ओहो
ए ल
यो
काउली साँच्चीकै हो र?
ल ल काउली
साँच्चीकै हो,
साँच्चीकै हो,
ल हेर त्यस्तरी मागी मागी लग्छन् र बेबी।
मैले
होइन मैले दिएको आफै।
ए
मागेको होइन, मैले अघि नै फुपूले दिन्छु लग भनेर भनेको, अनि फुपूले लग भनिसकेपछि बल्ल मैले दिएको कि त्यो फेरि।
ए ल त जाम त।
मैले दिएका पनि
ल त ओके गाइस, हजुरहरूलाई एउटा कुरा त भन्नै भुलिएको है। यहाँ फुपूको घरबाट निक्लिने बेलामा पिसाब लगाएको, उहाँ घुमेर आएर लाग्दा यहीँ आएर पिसाब फेरियो, लाजको मर्नु।
यो चाहिँ अब यहीँबाट लगेको नि त, त्यही भएर यहीँ आउन मन गरिरहेछ कि।
दिसा पिसाब पनि अब बाहिर गएर पनि यही आउने क्या अझ फाल्न।
अँ खानेकुरा पनि यहीँ आउने, दिसा पिसा पनि यहीँ।
टोयलेट भरिन्छ यहाँ छिटो।
गयौँ फुपू है।
हुन्छ ल ल जानु ल।
ल जाम त बेबी।
गाह्रो छ साथीहरू हामीलाई, के गर्नु, पिसाब फेर्ने ठाउँ पनि कतै भेटाएन, म किन हो कि त्यहाँ त्यो पुरी यो हलुवा खाने ठाउँमा पिसाब फेर्ने ठाउँ खोज्यौँ, त्यहाँ त पछाडि पुरै ओपनमा रहेछ कि, खुल्लैमा रहेछ, अनि त्यही भएर गरेन, अनि यतैतिर आइयो, गाह्रो छ।
अँ त नि के। ल त साथीहरू, आज चाहिँ आमाहरूको लागि पनि मिठो खानेकुरा लिएर आइदिएका छौँ। अब मेबी खानासाना खाइसक्नु भएको छ कि भर पनि छैन बेबी त्यहाँ त।
खाएनन् होला अहिलेसम्म त।
ल त जाउँ यस्तो रफ्तारमा।
ल
अब
साथीहरू घर आयो भर्खरै, घरमा आउँदा त यस्तो बिजोग छ हेर्नु त घरको।
हामी जाने बेला बत्ती गएको साथीहरू होइन, हामीले भिडियो फुपूको घर गएर नहालेको भएदेखि हिजोको भिडियो हजुरहरूले टाइममा पाउनुहुन्थेन होइन। त्यहाँ भिडियो सिडियो अपलोड गरेर सेभ गरेर यताउता गरेर चाहिँ हामीले त्यहाँ फुपूको घरबाट नेपालगञ्जको लागि गएको थियौँ होइन, हाम्रो त्यो काम विशेषको लागि। अनि घर आउँछौँ त यस्तो छ पारा,
बत्ती नै रहेनछ साथीहरू, आज आउनु न बत्ती,
आज आउँदैन क्या बत्ती।
फोनमा चार्ज पनि छैन। अब आजको भिडियो हामीले यो भिडियो चाहिँ एडिट गरेर हालेर नै भोलि बिहान 8 बजे हामी उहाँ गइ पुग्नुपर्नेछ। अनि फेरि अब दुगाउनु पर्ने हो गएर हजुर भन्दै तर्साउँदिनँ, के भन्छ अब नदुगेर कामै छैन यहाँ घरमा, आफ्नो काम पनि गर्नु पर्यो साथीहरू। गाह्रो छ हामीलाई, यति गाह्रो, त्यही भएर मैले भन्छु कि गाह्रो छ गाह्रो छ, यो गाह्रो छ भन्नु लाग्यो झन् गाह्रो भइरहेको के भएको।
ल त साथीहरू, यहाँ चाहिँ यस्तो छ अन्धकार। अन्धा कानुन भनेका यही हो आमा, अन्धा कानुन,
हजुर, अन्धा कानुन भनौँ कि अन्धा कानुन,
कानुन कसका नुन हुन्? अन्धा कानुन।
अन्धकार भनौँ कि अन्धकार भनौँ कि कानुन भनौँ।
ल हेर्नु साथीहरू, यहाँ अन्धकार छ, अन्धकार। आज मेरो घरमा के भयो साथीहरू यस्तो यो अन्धकार? ल हेर्नुहोस् त, आज फाइन पनि त्यही भएर तिर्यो जस्तो लाग्यो कि बेबी,
बत्तीको बिलको फाइन हो त्यो।
त्यो बत्तीको बिलको फाइन हो। र अनि आज चाहिँ आमा बुवा गणेश सरको लागि चाहिँ हामीले एउटा स्पेसल कुरा पनि लिएर आएको छौँ। खै आमालाई खोल्न देऊ त बेबी, त्यो
लनु खोल्नु,
म खोल्दिनँ,
आमाले खोल्नु किन त्यस्ता खोल्ने?
हेर फेरि खोल्ने कुरा दिँदा पनि नखोल्ने भन्ने पनि यस्तो मान्छे।
बुढाबुढीले खोल्यो भने हुन त ठिक हो।
लनु खोल्नु यहाँ।
ल यो खोल्नु, पड्किन पनि सक्छ है आमा फेरि।
नै नै
पड्के त ठिक हो नि, नपड्के
अस्ति कस्तो निस्काएको थियो थाहा कि नै?
पहिला खाइहाल्छु बाहिरबाट।
पड्केलाई पहिला विचार गर्नु, गिलो गिलो छ, खोल्ने बित्तिकै पड्किन्छ।
पड्किन्न,
छामिसक्नु म अनि के को पड्किन्छ?
आज पड्किन्न अब
आज पड्किन्न?
विचार हेरेर हेरेर त्यता हेरेर त्यता हेरेर आमा।
वा खोल्नु खोल्नु, निकाल्नु त के छ त्यहाँ?
निकाल्नु त के छ, के रहेछ त आमा हेर्नु त। अलि है पड्केलाई बेबी, अलि यता ओइ, अलि यता, अलि यता ओइ, अलि यता ओइ, पड्किने
ओ पड्केला गाँठो यहाँ यो समाज ल्याउनु बेला पड्किन्न है,
अया अबि को तानेको भयो हो?
पड्केला कि अहिले मुखमा आउँछ कि भक्कै।
पड्किन्न,
उहाँ देखिसके मान्छेले पड्केला अब।
अब पड्किन्न, यो पड्किनेवाला होइन।
वाह
के रहेछ त आमा?
यो चट्किने।
चट्किने हो? ल त बाँड्नु सबै तिनजनालाई खानुहोस् बाँडेर।
ल
मेरो आमै हलुवापुरी
हलुवापुरी।
बाबा
ओ आयो बेबी आयो।
घरको लक्षण
के भन्दै थियौ?
भन्दैन,
के भन्दै थियौ? गयो साथीहरू, के भन्दै थियौ?
घरको लक्षणको मान्छे आएपछि आउँछ भनेको के र अब के गर्नु, गाह्रो छ मलाई। त्यो बेइज्जत गराउने क्या, अब बत्तीले पनि बेइज्जत गराउने मेरो।
के रहेछ आमा? ल खानुहोस्, चाख्नुहोस्, तपाईँलाई मनपर्ने कुरा हो त्यो गुलियो।
गुलियो त फेरि गुलियो त जेमा मिसाएर दिए पनि हुन्छ।
खानु न, तपाईँलाई खोकी लाग्छ। खै ल्याउनु, खै तपाईँलाई खोकी लाग्छ।
नदिनु आमालाई, गरपेट बुवानु
चाख्नुपर्छ, कि नभन्नु कि नदेखाउनु हो
ए के नदेखाउनु?
देखाएपछि खानुपर्छ।
नै, अलिक त भए पनि अथवा शिरतिर चढेर हुन्छ कि मुखमा हालेर हुन्छ, यसो गरेर चढाउनु पर्छ। ल
आज अन्धकार भयो साथीहरू, हाम्रो घरमा केही छैन, नेभर माइन्ड। सो अब आमा खानुहोस् है, बुवालाई पनि देऊ बेबी।
ल
साथीहरू हामी आएको 2 घन्टाभन्दा नि बेसी हुन लागिसक्यो, लाइटको कुनै अत्तो पत्तो छैन, कहाँ गयो कता गयो केही नि थाहा छैन साथीहरू। लाइटले गर्नु गर्ला जस्तो छ। अब राति राति फेरि डेरा सर्नुपर्ने छ अहिले दुई बुढाबुढीले, ताकि हजुरहरूलाई भिडियो समयमा आओस् भनेर। अब खाना खाँदैछौँ यहाँ। मेरो फेरि अर्ग्यानिक पाराले खाँदैछु साथीहरू, यसरी नखानु भनेर तपाईँहरूले सजेसन दिनुहुन्छ, तर त के गर्नु साथीहरू, खाना मन लागिहाल्छ। ए कराईमा भुटेको भात खाँदैछु। आमा
हजुर,
आज लाइटलाई के गर्ने होला त?
अब यो विद्युतको ऊ हो, अब उनलाई पनि दोष छैन,
एकचोटि सुतेर उठाउँ, तपाईँको कुरा अलि भ्याइन्नन् कि।
भ्याइन्न। म मेरो कुरा धेरै लामो आउँछन्, त्यो भएर अब विद्युतलाई सोध्नु पऱ्यो पहिला। त्यहाँ त
आज आमाले साथीहरू रोक्ने त्यो विद्युतका कुरा छोड्ने। आज साथीहरू आमाले यस्तो पिरो चटनी बनाउनु भएछ साथीहरू, जम्मा खुर्सानी मात्रै हालेर। यहाँ मेरो बुढी त्यही खाएर सस र फफा गरिरहेको। खै देखाउ त बेबी चटनी, जम्मै खुर्सानी मात्रै छ साथीहरू। ल हेर्नुहोस् त यो मेरी आमै पकाएर हो फेरि बनाएको पनि,
अदुवा खुर्सानी टमाटर घाँटीमा पोल्ने फेरि के हो
यस्तो पिरो छ है
यस्तो पिरो छ, कुरै छोडिदिनु।
साथीहरू। आज अन्धकारमा खाना खुवाइ भइरह। गाइज राति राति सुकुल गुन्डा जस्तो भएर अहिले त हामी फुपू घर जाँदैछौँ। गाह्रो छ, लाइट आएन भने त तनाव भइहाल्छ कि साथीहरू हामीलाई। लाइट त
कुरेको कुर्दा कुर्दा लाइटै आउने जस्तो छाटकाट देखेनौँ, त्यो भएर चाहिँ आजको काम हामीले सक्नु पनि पर्ने छ होइन। गएर काम पनि गर्नुपर्छ बेबी, झुलो होइन, छिटो हिँड्नु। लो लो यस्तो पाराले हुन्छ त भनेको, छिटो हिँड्नु,
चलाएर लैजानु बेबी।
उडाएर लग्छु म, चलाउनु हो। साथीहरू कता आयो यसले कति ढोक गर्छ कि बिचरा। अघि नै आएर गयौँ त्यति बेला पनि ढोक गऱ्यो, अहिले आयौँ फेरि त्यति बेला पनि उता बिनाजलाई पनि ढोक गर्न गयो। अब हाम्रो सबभन्दा नेपाली फ्यामिलीको बिग फ्यान साथीहरू यही हो, सब्सक्राइबर बिग फ्यान।
संस्कारी।
यसले हाम्रो भिडियो हेरेर हाँस्ने उफ्रिने चमक चमक गर्ने सबै गर्छ अरे।
संस्कारी पनि
फुपू दङ परेर सुनाउनुहुन्छ मलाई के।
हामीलाई त हैरान भयो फुपू।
फेरि कति ढोक गर्ने हो र के?
म भनिसकेँ, हामी दिनमा पाँचचोटि आयौँ, पाँचचोटि ढोकर्न आउँछ कि त्यसले।
अघि भर्खर त पर्दैन के?
गर्नुपर्छ यो आफ्नो
घर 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 घर।
अनि
हे राम,
यतातिर हेर्नु कस्तो आनन्द लाग्यो नि बेबी बत्ती देखेर।
चौरासम्म छैन के?
के भएको क्या त्यता
त्यो
फेरि चौरादेखि यतातिर छ फेरि।
त्यहाँ चौरादेखि यतातिर लाइन छ, चौरादेखि उतातिर चप्पलगोडी बजार यताउता कतै पनि छैन
उताको लाइन त्यही भयो होला।
जाउँ,
लाइन। लौ त जाम त साथीहरू, बल्ल ढुक्क भयो यार। आमा अँध्यारो देखेर कस्तो पो भएको है अचम्म।
डर लागेर।
छ्या, एकछिन बत्ती भएन भने यस्तो हुने कि हामी कति धेरै निर्भर रहेछौँ बत्तीमा साथीहरू।
खाना खाऊ
खाना खाएर आएको, मासु बनाउनु भएको भने खान्छु के अरे।
साथीहरू हजुरहरूले त देखि नै हाल्नुभयो होला होइन, हामी चाहिँ राति राति सुकुल गुन्डा जस्तो बनेर आज फुपूको घरमा आएको छौँ होइन। किन आयौँ त हजुरहरूले त्यो कुरा पनि बुझिहाल्नुभयो होला होइन। यहाँ मेरो बुढी हाई त हाई, ओइ के हो यस्तो पारा? हँ अलिकति हानौ हानौ।
साँच्चीकै खान्छु कि फेरि हानु हानु भन्दा भन्दा। साथीहरू कस्तो निन्द्रा लाग्यो कि आज यताउता दौडधुप भयो नि त आज होइन, 2-3 दिन भयो हामी चाहिँ दौडधुप अलिकति रेस्ट मिलिरहेको छैन। अब अरू अरू के के कामहरूले गर्दाखेरि होइन। अनि अब आजको भिडियो चाहिँ अब त्यति रमाइलो भएन होला साथीहरू। अब के गर्नु साथीहरू, सधैँको भिडियो एउटै रमाइलो रमाइलो हुँदैन नि त, कहिले कस्तो कहिले कस्तो चल्छ। अब डेली लाइफ देखाउनु परेपछि त डेली लाइफमा त सधैँभरि रमाइलो त हुँदैन। त्यो भएर चाहिँ आजको भिडियो जस्तो भए पनि जे भए पनि मन पराइदिनु होला। अनि मेरो यहाँ टी सर्टमा के लेखेको छ बेबी?
New York USA.
USA.
अनि
युएसए। चुप लाग्नु न, चुप चुप भनेपछि चुप, बोलेको बेला पनि बोल्नु अगाडि बच्चा बच्चीहरू। म चाहिँ होइन
साथीहरू
झगडा नगर्नु है, फुपूहरू आएको बेला अलि मिलाउँ के, राम्रो जोडी देखाऊँ त, बेस्ट जोडी।
बेस्ट जोडी, Best forever.
यिनीहरू भिडियोमा मात्रै रहेछ झगडा गर्ने, रियलमा चाहिँ मिल्दो रहेछन् भनेर देखाउनु न। अनि साथीहरू होइन, न्यु सोचेको यताउताको मान्छेहरूले सुन्छन् भनेर म बोलेको छैन, फेरि नाटक नगर्नु, मलाई बोल्न दिनु है।
अनि साथीहरू ल बोल ल बोल
अनि
ल।
अनि साथीहरू
अनि साथीहरू
बुझ,
ल अनि साथीहरू होइन, अब यस्तै छ जिन्दगी पारा।
अनि साथीहरू है, अब यस्तो मैले चाहिँ के भन्न खोजेको थिएँ भनेपछि होइन, पछाडिको त्यो ब्याकग्राउन्ड डरमलाई इग्नोर गर्नुहोस् तपाईँहरूले।
अनि साथीहरू होइन, यस्तै जिन्दगी होइन। मैले पनि हजुरहरूलाई सम्झाइरहेको थिएँ, बुझाइरहेको थिएँ होइन साथीहरू। अब आजभोलि यस्तै भइरहेको छ जिन्दगी होइन।
हेर्नु त त्यहाँ, हेर्नु त, हेर्नु त यो, हेर्नु त यो,
आज भिडियो पनि अब आएन होइन। अब त्यस्तै हो साथीहरू, आज भिडियोमा पनि त्यति अब म भूतसँग
कोसँग बोलेको त्यहाँ, कोसँग बोलेको त्यहाँ? राम, भुसँग नभन्नु है फेरि अर्को घरमा आएर अबि म डराउनु न, यहाँ त वरिपरि घर मात्रै छ, जङ्गल छैन। अनि
जहाँ धेरै सहर हुन्छ, जहाँ धेरै घर हुन्छ, त्यहाँ फेरि
यहाँ नौमै फर्क्यो नि, कसरी नौमै फर्क्यो साथीहरू। मैले चाहिँ के भन्नु खोज्थेँ भनेपछि आफू युएसए जान नपाए पनि के भयो त साथीहरू, हाम्रो युट्युब फ्यामिली त चारैतर्फी छडिनु भएको छ नि त। हाम्रो युट्युब फ्यामिलीले पठाएको हो नि त यो टी सर्ट युएसए लेखेको छ नि त। युएसएको टी सर्ट लगाउनु पाएको छु नेपालमा बसी बसी। राम, म जस्तो भाग्यमानी कोही छ? हुन त हुनुहुन्छ होला, ठुला कुरा नगरौँ साथीहरू। अनि
म गिटार ल्याएर आउँछु एकचोटि।
जानु जानु, अस्तिबाट मलाई गिटार बजाउनु लाग्यो, गिटार बजाउनु पर्न कति सिकिस् तैँले अहिलेसम्म, देखा मलाई यहाँ कला।
म भर्खर बजाइरहेको
त्यो अस्तिको जस्तो मेरो जस्तो त होइन नि मुरलीवाला।
यहाँ बस बस, त्यहाँ बस, यता यता बस, यता
नि सर यहाँ बस। अस्ति मैले मुरली बजाएको थिएँ नि, त्यस्तै त होइन नि कथा।
त्यस्तो होइन, त्यो हेरेको सुरुमा त पुरै रियल जस्तो लाग्यो, लास्टमा
यतापट्टि बस्नु त, यसमा बस्नु त, यता बस्नु तपाईँहरू प्लिज, यतातिर बत्ती रहेछ।
सुरुमा त म दम परेको त्यस्तो बजाउनु पर्ने त।
दम परेको थियो सुरुमा।
लास्टमा त म्युजिक।
ला यस्तो प्रो मान्छे पनि अब बिच्किँदा रहेछन्। ल सिकाउ।
ल
आफू त मगर मगरी ल्याउने हो।
ल हेर, हान्न त्यो गिटारले हान्न फक्लाउ बना न एकचोटि। ऊ गीत गाऊ कि फुलको आमा फुले संसार गीत गाउ त, यो गीत मन परेछ, यो गीत मनपर्छ क्या मलाई त।
त्यो त हिजो गएको हो, भयो सक्यो।
कुमार सागरको गीत गा, कुमार सागरको गीत गा।
तिमी नै हो मेरो मगर्नी माया।
म अगाडि माया छेत्री होइन
हेर त भन त, सुमात सुमात फालिएर तर बाहिर सुमात यार।
को
बुझ्यो बुझ्यो।
किन नबुझ्ने हो?
कहाँबाट आँसु आउँछ अरे?
घुँडाबाट।
घुँडाबाट आँसु आउँछ नि छोरा गीत सुन्यो भने। ल कहाँबाट आँसु आउँदो रहेछ है त, हेरौँ।
ह्याप्पी बर्थडे वाला बजाउ त खै।
बजाउन भुले छैन।
दिदीको बर्थडे आउँदैछ, त्यति बेला बजाउनु पर्ने।
बर्थडे गिफ्ट त मलाई चाहियो।
गिटारबाट साउन्ड सुनाउँछन् नि।
हो त्यो गिफ्ट हो। यो कसको बर्थडे रहेछ आज?
हो।
भयो।
हो
I hope हजुरहरूलाई चाहिँ यो आजको यो भिडियो मन पर्यो होला। यदि हजुरहरूलाई आजको यो भिडियो मन पर्यो भने
सम्झिरहेको घटघट बाह्र आउँछ यार। मेरो बुढा त यहाँ छ, कसले सम्झ्यो कि मलाई भन्नु म टेन्सन लागेको कि मलाई।
युट्युब फ्यामिलीले होला नि।
हो ल त साथीहरू, फेरि भेटौँला नेक्स्ट भिडियोमा।
ल।